स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? हामी पनि ठिकै नै फाइन छौँ। गुड मर्निङ। हामी चाहिँ वन जान म छिटो कपडा धोएर खाना बनाएर खाएर वन जान बिहानै। कति ढिला गर्न सकेको होला यिनीहरू, बस्दै ढिला गर्छन्। हिरा हौ म हिरा के के भन्ने गीत थियो। ए मैले त त्यो नै काटे छैन त, पुर्छे नै काटे छैन अझसम्म। र दाउराको भारी, मान्छेहरूको भारी खतरा खतरा भएन त ढल्छु क्या म त, फेन्ट भएर उठ्दैन क्या। त्यहाँ साइल दिदीको भारी बने छैन है बिचरा। यहाँको चाहिँ मेरो सबभन्दा अगाडि बनेको भारी हेर न, काङ्ले न कुङ्ले जस्तो म छु त्यस्तै भारी भयो। यहाँ चाहिँ सिधा जेरी जस्तै। मम्मीको भारी झन् पुरा, हे भगवान्। फोन गरेर यहाँको माइलो छोरालाई बोलाइदिएको, भारी पारिसकेको होइन, फोन गरेर बोलाएको हो। बिचरा खोला नुहाउन गएको छु म गर्नुहुन्छ। यत्रो यत्रो मुरा हाल्नुभयो भने कस्तो लग्नु नि। मेरो भाइ त ऊ त्यो हो, यहाँको भारी यो बने छैन बिचरा। कति ठुल्ठुला मुरा खान अनि कहाँदेखि होस् के। आज
मैले बरु भारी पार्न सकिनँ, मैले भारी पार्न कि माइजू।
मम्मीको भारी त यस्तै हो, काङ्ले न कुङ्ले हुन्छ नि, दाउरा यत्रा यत्रा खान्। कस्तो आलम भने सोची सोची हैरान भइसक्नु भयो। मेरो त्यस्तो भए भारीमा रेलीला भन्ने जस्तो देखिन्छ हेर्दै।
धौ त धौ हुन्छ।
हे भगवान्, कस्तो लग्नु हुने यस्ता यस्ता दाउरा।
यो लामो भयो कि यसलाई के गरी काटौँ त
तँ होला जिन्दगीमा। आज के अरे दिदी लाउनु तपाईँको फोन भने कि नै 2 बज्यो भनेर, मैले 2 बज्यो त।
सक्छ तिमीले काट्दिन।
राख्नु।
काटेर हालौँला।
ए भान्जी बुहारी काटिदिनु। यस्तो राम्रो बारी बाखा यहाँको, यस्तो राम्रो दाउरा बाखा नि कुरै छाडिदियो। मेरो त खुर्पा नलागेर खुर्पा फुत्केर मैले त अरूले काटेर फाले हुन्छ नि, हो तिनी जरा थुतेर लिएको दाउरा मेरो त यस्ता यस्ता गरे नि, त्यही भएर चाहिँ यस्तो छ दाउरा। यहाँको दाउरा हेर न, यस्तो सिधा सिधा यस्तो राम्रो छ कि हे भगवान्। मान्छे पनि राम्रो हुनुहुन्छ त्यहाँ। अब भन्नु।
भूतले ताने भने पछि त्यो पार किचड भएर कहाँ ल्याउन गएको थिएँ। दाउरा हामीले एक दिन आज
अहिले सम्झना आयो माइतको कुरा।
लोद्ने लोदेर
त्यस्तै ठग्नुहुन्थ्यो मम्मीलाई।
छरी छरी लोद्ने।
भन्नुभयो अब मम्मी यहाँ आइस भनिदिन्छु म तपाईँलाई। मम्मीलाई त जति ठगिनु पऱ्यो, अझ अर्कोले पनि भने न, ओए मर्नु होला हौ बिना कालाई। अब फेरि माथि भारी पारिदिनु जानु।
बस्छ मेरो चुरा फुटेको भए त राँडी यस्तो हात भयो।
अयब्बा, यही मुरा उठाउनु सक्नुहुन्न, यत्रो भारी लाग्ने रे।
भारी बोकिन गोरुको मन किन गर्नु?
अँ थाप्ला खान्छ नि यस्तोले। म त बरै लागेन आजसम्म। हो अब बरै लगाइदिनु भन्नुपर्छ अहिले, यत्रै कराउनुहुन्थ्यो होला यहाँ दिदीमा भन्दैन फेरि।
मैले बरु त लाउनु।
तपाईँ छिटो भारी पार्नु नि, पानी खान जाऊँ कि। आज त हामी खुब रमाइलो गरेको, हामीसँग आएका मान्छेहरू हामीलाई छोडेर गइसके। हामी चाहिँ यहीँ वनमा पानी खाने, भारी पार्ने, जमानाका कुरा गर्ने गर्दै बस्दै गरे हामीहरू। मम्मी तपाईँ त उठ्न पनि सक्नुहुन्न, बोकेर हिँड्न त परै ठुलो कुरा हो। हैजा लगाएको कि अहिले हेर्नु होला, अलि हेर त्यो भारी। हे भगवान्, चाँचे दाउरा घरमा चाँचे जस्तो भएको नि मुरा त। हे भगवान्।
ए भान्जी भयो कि हेर त।
त्यो त
जान भन्दा घर आफ्नै त।
एक साइडतिर जस्तो मानिन्छ, पुरा उतैतिर जस्तो मान्ने।
यो यहाँ छ यो मुरा, त्यही भएर यता गोरुको हुने कि भने कि दुई ठाउँ।
ओहो। तपाईँ आज
कसरी हालौँ त के?
हलचल गर्न सक्नुहुन्न।
हलचल नगरौँ त लग्नु पर्ला र दाउरा भैया।
यहीँ छोड्नु फेरि भोलि लग्नु ल।
छोरौँला यो त।
भोलिसम्म त रहला दाउरा।
लग्दै के ल धौ धौ तल त माथि माथि तल साह्रै दाउरा भयो। आज मेरो मलाई रिस उठिरहेको छ के।
हेर न कराएको। त्यस्तो राम्रो भारी देखेर नि रिस उठिरहेको छ तपाईँलाई फेरि।
यहाँ पसारा वाङ्गे तलको पिच्न भयो। यता भएछ। यहाँ किन होला भयो नि दाउरा खस्लेको क्या।
ए अगाडिबाट छोटा खाने नि त्यही भएर। हजुर।
यस्तो यस्तो नमुना नमुना मान्छेहरू छन् आज त। हे भगवान्, मम्मीको भारी हेर मुराएर, हे भगवान्, यो मम्मीको भारी भयो, हेर मुरा।
यिनको पनि त छ र। तिम्रो पनि छ।
यो मेरो भारी, यो माली दिदीको भारी, हाम्रो प्यारी माली दिदीको भारी, मनकालुको भारी,
दुईजना तिनजना भारी भारी।
यो मनकालुको भारी। अनि यहाँ चाहिँ के भनौँ,
सबको भारी।
यहाँलाई यहाँसँग त्यस्तो क्लोज छैन म, त्यही भएर केही भन्दैन यहाँलाई। यहाँको भारी।
म यहाँको भारी हो, मेरो
आयो बा, तपाईँलाई के भन्नु त, कालो भन् का देउरानी भनौँ कि जेठानी भनौँ, त्यही भएर यहाँको भारी भनिसक्यो।
मेरो देउरानीको भारी।
तपाईँले जेठानी भन्नु, बुढाले देउरानी।
देवर।
यो त के हो र, हाम्रो पहिला कहाँ पुग्थ्यौँ नि, उहाँ माथि नि छप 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 छप। अहिले त।
अहिले तलै तलै लाखौँ नि, जाम कि पाइने। अरे यहाँ पारी पारी।
अनि पहिला बच्चा थियो, अहिले छैन। अरे छैन, अहिले छ।
ए
पहिले जस्तो होला।
पहिला बच्चा थियो, अहिले छैन। कहाँ गयो बुढी
नै के पहिला बच्चा थिएन।
मैले त्यही भन्नु खोजेँ, तर मिस्टेकली उल्टो पऱ्यो भए बुझ्नुहोस् जेठानी दिदी भन्नु कि तपाईँले फेरि जेठानी दिदी कति नपरेर कि हामीले दुःख पाएर
खाजा हालेको छु।
खाजा हालेको छु। त्यो खाजा अहिलेबाट नि देखाएको, त्यो कोइला खाने खाजा रहेछ।
अहिले भोलि त रोटी हाल्छु, ल्याउँछु।
हे भगवान्, अरू रोटीसँग के अचार बनाउनु नि आलु र गोपीको।
भोलिसित। मलाई त्यही 10-11 घर बज्छ तिम्रो अचार रोटी कस्तो तिमीले घर पनि स्याहार्ने, बनाउने, स्याहार्ने
खुवाउने मान्छेलाई डिमान्ड गर्नु पर्यो नि दिदी।
कहाँ खाने?
कस्तो।
कोइला माथि कोइला अचार खाने के? कोइला अमिला। अब कहाँबाट ल्याउने त?
तिमीलाई मात्रै कोही हो, तिमीले हामीलाई त खानै पाएन मैले। म ठिकै बिरामी भइगएँ पखाला
अरे अनि दिया हो नि अमिला कुयो हामीले बना लिएको अमिला फिर्ता लगाइदियो हो कि तपाईँलाई त्यतिखेर चाहिँ।
कोही छ। खानै पाएन मैले। ठिकै उहाँबाट आयो, ठिकै बिरामी भइगएँ म। पछि हेर्ने बेला कोही यहाँ रहेछ।
ल बधाई छ तपाईँलाई पनि। भयो दिदी, तपाईँको भाइ त बहुत ठुलो छ त।
यिनको त्यहीमा एक भाइ हेर्दा निस्केको नि। अझ मैले लगेँ त्यो तिमी अझ एक उमालो दाउरा। यिनी नआए नि यिनको भाइ पुग्ने थिएन।
यिनी नआए यिनको बारी पुग्थेन।
अँ के त्यहाँ यहाँ नआएको नि।
पुग्ने थिएन,
ए त्यो रुखमा खोजिहाल्नु दारा।
अनि
पुग्ने थिएन साँच्चीमा, म बसिरहेको थिएँ त्यति।
ऊ गर्छु भने।
को होला बौला जस्तो ऊ गर्न
पर्खिनु भएको थियो कि?
कहाँबाट पर्खिनु होला अहिले त्यस्तो चिज त देख, यस्ता यस्ता नमुना मान्छेहरू छन्। बारी हेर त्यो दाउरा भारी सबलाई जिता खायो। यसरी खाजा निकालेर यसो चपाउँछु, पछाडिका मान्छेले गाली गर्छन् मलाई, किनकि सबले धौ भयो नि त, सास फेर्न नि मुस्किलले फेरिरह। धौ त मलाई पनि भए, मेरो झन् छोटोवाला बर्रे भएर बरेको सरै छैन, यति छोटो भए यस्तो धौ भए। बाटो पनि यस्तो छ फेरि, यस्तो हिँड्नु पऱ्यो।
यिनी त बलै आउनु कि त्यसो भने।
अँ के एक त सक्नुहुन्न, सन्चो छैन, त्यही पनि कत्रो भारी लग्नु भएको फेरि,
नमानि नमानि।
यत्रो भारी लग्नु भयो, सन्चो छैन फेरि, खासै हिँड्न पनि सक्नुहुन्न यहाँ खुट्टा दुखेर, त्यही पनि यत्रो भारी लग्नु भयो। हामी मात्रै हो कि अल्छी त, सन्चो नभए पनि केही गर्न नसक्ने त, मेन झन् म हो केही गर्न नसक्ने, के भन्नु र। तर आज त मलाई पनि धौ भए, अरू दिन जस्तो होइन कि, आज यो जरा सरा थुता थाती खोजेर चाहिँ धौ भए, खुर्पा नलाग्ने, खुर्पा एउटा काटेन मैले, दाउरा ल्या मात्रै भयो। हालत डाउन। कसरी आइपुग्छौँ होला हामी रोडमा? अब आइपुग्न पुग्न लाग्यौँ नि आधा खाने। अब कस्तो धौबा, कोही बोले छैनन् सिवाय म त फेरि बोल्न छोड्ने होइन नि, जति धौ भने बोलिहाल्नुपर्छ। बाटो गतिलो होइन कि यस्तो हो, यही बाटोमा चाहिँ हिँड्ने हो यस्तोमा। अलिक सोलो हिँड्नु क्या, यहाँ दिदी हिँड्नु भएन, तपाईँले मलाई ढकलिराख्नु भएको छ। यस्तो छ बाटो,
खुट्टा लटपट।
सुस्त हिँड्ने, खुट्टा लटपटिन्छ त म के गरौँ त? यहाँ दिदी अगाडि हिँड्नुहुन्न त, कहाँबाट जाम अगाडि? तपाईँलाई बाटो छोडिदिउँ। भाइहरूसँग ढकलिदिनु होला भने यस्तो ढोकिन आउनुहुन्छ। अहिले त रोडमा हिँड्नु लाग्यो अगाडि। यस्तरी बाटो यस्तो भयो, यस्तो छ फेरि छाङाई बाटो यी छाङाई। आमा आमा, मम्मी उहाँ पालापट्टि जिताएर छोराहरूलाई फोन गरेर भिडियो गराएर नि देखाइदिइसक्यौँ, फोटो खिचेर नि देखाइदिइसक्यौँ। यति ठुलो भारी छ ल्याउन सक्नुहुन्न भनेर भिडियो कल गरेर पनि देखाइदिइसक्यौँ। आउनुहुन्न असम्म के गर्ने? आफूले धोबा आफै बोक्न सकेको छैन। यस्तो छ, यस्तो हालत खराब भयो कि, यस्तो हालत, यस्तो धौ भएको कि पुरै छाडिदियो कि पुरै। यति दिन आएँ म, तर आज अरू दिन भएको, अरू दिन नाच्दै जाने मान्छे आज त यस्तो धौ भएको कि पुरै छाडिदियो कि। त्यहाँ दिदीलाई पनि धौ भएर यस्तो भयो। त्यहाँ दिदी मभन्दा नि अगाडि आउने मान्छे हुनुहुन्छ बिचरा। आज त हेर न कति पछाडि यस्तो सबलाई जिताएको कि। मम्मीलाई चाहिँ लिइदिनु जानुभएको देवर, उहीँ माथि जानुभएको थियो ल्याउन। अयो बा, यस्तो धौ भएको। म मम्मी हिँड्दै आइराख्नु छ माथि, माथि यस्तो धौ भएको कि कुरै छाडिदियो कि हात प्राण फुत्किन लागिसक्यो मेरो त। आज त प्राणै झला जस्तो भयो पुर्लुक्कै। आमाको भारी ल्याइदिनु भयो छोराले। ऊ त्यहाँ दिदीलाई झन् यस्तो धौ भएको कि पुरै हेर न कस्तो रहेछ। फोन गरेर बोलाइदिनु न त्यहाँको बुढालाई। तपाईँ पनि झन् के एक गिलास स्वाट्ट पार्नु त्यहाँलाई हेर। म त नम्बर थाहा भए अघि फोन गरिदिन्थेँ मैले, मलाई थाहा छैन नम्बर। पछि धौ भइरहेको त्यहाँलाई हेर त।
ठ्याक्कै 1 घन्टामा आइपुग्यौँ भने मैले।
1 घन्टा लाग्यो हामीलाई त्यहाँबाट यहाँ आउने।
तिन ठ्याक्कै।
ए भगवान्। कस्तो फिल आइरह? यहाँ माथि बसाल्नु बोक्नु सजिलो हुन्छ। पसिना आएर पसिना नसटाउनुलाई। कस्तो फिल आयो? मजा आयो? कस्तो भयो?
के हो? खाँदै बुझेर म लाने।
खाँदा उ त्यहाँ हात पानी उ त्यो पाइप खोल्यो भने आउँछ। आमाको भारी छोराले बोक्न नसक्ने भयो मान्छे।
त्यहाँदेखि यता जानु।
बसै मुरा हाल्नु भयो फेरि बाङ्गे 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 बाङ्गे। के गएपछि यस्तै मुरा हाल्ने हो फेरि। तर आज त मलाई नै अठे अठे पारे त यस्तो अप्ठ्यारो भएको कि भारी फेरि। नभए रोशनलाई फोन गरेर भन्नु पठाउनु न माथि।
घर।
खाना पाक्दै हो, साँझ भइसक्यो। यस्तो खुट्टा दुख्या कि हात त यस्तो खुट्टा दुख्या कि म त इमेजिनै गर्न सक्दिनँ। यस्तो धौ भएको कि कुरै छाड्दै कि हात त। अन्धकारमा बस्या। अब ढिलो भइसक्यो। गोरुलाई पानी सानी खुवाएँ, अनि फेरि खाने पानी ल्याएँ, खाना बनाएँ। यसमा चाहिँ मैले के गरेँ थाहा छ? दाल हो, दालमा चाहिँ आलु ताछेर बोक्रा फालेर के यहीँबाट हालिदिएको छु मैले, किनकि अचार चाहिँ दाल भात अचार खान मन लाग्यो मलाई। अन्त सजिलो उपाय के अनि अचार बनाउनलाई यस्तो गरेको के। तर कतिखेर पाक्ने हो थाहै नै छैन। यस्तो खुट्टा यहाँ दुख्यो खुट्टा, यहाँ त कस्तो दुख्यो कस्तो पुरै खुट्टा त मर्ने जस्तो भयो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.